तिमीहरूलाई राम्रोसित पढाउँदैन, शिक्षक भएन हो शिक्षा पढाउने हो।
शिक्षक भएन भन्दा पनि हामीलाई शिक्षक ल्याउन त ल्याउँछन्, तर के गर्नु, 2 महिनाभन्दा बढी टिक्न दिँदैन। के हुँदैन यस्तो पारा नि? हामीलाई चाहिँ पढाइ राम्रो भएन भने उल्टै हामीलाई गराउँछ। हामीलाई त्यसो गर्न पाइन्छ र? अनि विद्यार्थीले यस्तो गल्ती, विद्यार्थीको गल्ती भनेर अनि विद्यार्थीमाथि नै अझ बढी गयो धाक। अनि कोही सरहरू आउँछ धाक देखाउने मात्र, कोही आउँछ 2 महिना पढाउँछन् छोडेर जान्छ। अनि त्यसो गरेर हाम्रो शिक्षा पढाइ चाहिँ अगाडि बढ्न सक्छ? अनि फेल भयो भने यसरी ध्यान नदिएर नपढेको, यसरी फेल भएको भनेर भन्छ। त्यो हामीले गरेर फेल भएको हो र? भन्दा शिक्षक ल्याउँछ, व्यवस्थापन समिति त्यस्तो 2 महिनाको लागि शिक्षक ल्याउँछ, 2 महिनामै पठाउँछ। त्यसो गरेर हामीले म्याथ पास भएन भने अझ हामीलाई नै गराउँछ। त्यो हाम्रो कमजोरी हो र हामीले शिक्षक नपाएर भने शिक्षक ल्याउँछ न 2 महिनामा पठाएपछि कुन चाहिँ पास हुन्छ र? शिक्षक ल्याए पनि पढाउँछन्, तर अगाडि नै पठाउँछन्, तर 1 महिनापछि मात्रै विद्यार्थी ल्याउँछन्। अनि हामी कसरी पढाइमा अगाडि बढ्छ र? अनि अझ हामीलाई दस अनि यो शिक्षकको गल्ती, शिक्षकले पढाएको बुझेन भनेर अरूले भन्दै हिँड्छन्। त्यो अनि पछि अभिभावक पनि आउँदैन हाम्रो स्कुलमा। भनौँ भने मेरो मन पनि आउनुहुन्न, मेरो मन बुझ्दा के हो, किनभने सबैले भन्छन् अभिभावकले विद्यार्थी कमी भन्ने बेला भन्छ त्यो शिक्षकले पढाएको बुझेन, स्कुल बोलाउँछ रमेश सरले ढोगी ढोगी फोन गरी गरी बोलाउँछ, तर पनि अभिभावक आउँदैन। पछि भन्छ यो शिक्षकले नपढाएको नबुझेर हो यसरी हाम्रो विद्यार्थी फेल भएको भन्छ। त्यो विद्यार्थीको कमजोरी हो कि शिक्षकको कमजोरी, त्यो बुझ्न अभिभावक पनि आउँदैन हाम्रो स्कुलमा। त्यसको पनि कमजोरी। विद्यालय व्यवस्थापन समितिले व्यवस्था गर्छन् ल, व्यवस्था त गर्छन् ल। हामीले व्यवस्था गरेर नयाँ शिक्षक आयो भनेर पढाइबाट लाग्छौँ। दुई महिनापछि त्यो शिक्षक पठाइहाल्छ नि, फेरि शिक्षक ल्याउँछन्, 1 महिना लाग्छ। त्यसरी अनि हामी चाहिँ कसरी पढ्ने हो र भनेको हामीले अहिले लक्ष्मी मिसलाई पढाउने भन्ने कुरा सुनेको। लक्ष्मी मिसलाई अस्ति नै तिजभन्दा अघिदेखि लक्ष्मी मिसलाई जा भन्नुभयो, लक्ष्मी मिस आउँदै पढाउँदै जानुभएको थियो, तर पनि लक्ष्मी मिसलाई अहिले किन यसो गरेको त? त्यो भएर हामी यहाँ नआएको हो।
टिचर छैन अहिले।
हुनुहुन्छ अस्तिदेखि कुरा
अनि उहाँ सर आउँछन्, दरबन्दी छ, मनोज सरको दरबन्दी हाम्रो स्कुलमा छ, तर सरले दरबन्दी खाली गरेर जानु पऱ्यो नि त। म आउँछु म आउँछु भनेर धाक मात्रै दिइरहन्छ। रमेश सरलाई कतिचोटि त्यसो भन्नुभयो, रमेश सरलाई व्यवस्थापन समिति आउँछ नि त, हेड सरबाट हट्न पर्ने भयो, ल लक्ष्मी सुद्धा जान पर्ने भयो भनेर भन्छन्। त्यस्तो गरेर हाम्रो पढाइ चाहिँ कहिले राम्रो हुन्छ त? जतिखेर नि शिक्षक आउँछन् फेर्छ, जतिखेर नि आउँछ फेर्छ।
अब व्यवस्थापन समितिसँग राखेर गर्नु पऱ्यो। अघि मिटिङ भएको थियो, अघि आउनुपर्ने तिमीहरू।
सर हामीलाई के थाहा, हामीलाई भने भए के थाहा, हामीलाई थाहा थिएन।
त्यसरी राख्ने। अब भोलि 1 बजे मिटिङ छ, भोलि राख्ने व्यवस्थापन समितिसँग आएर है ल।
व्यवस्थापन समिति नै फेर्नुपर्छ हामीले जतिखेर नि त्यसो गरेर नबनेर।
अब हामीले फेरेर फेरिँदैन, तिमीहरूको अभिभावकले फेर्ने हो त्यो। भोलि
अभिभावक आउँछ, अभिभावकले मेरो मम्मी पनि आउनु भएको थियो, मेरो मम्मीलाई को अध्यक्ष बस्यो भनेर थाहा थिएन ल।
त्यो त भएन, त्यो अलग कुरा होला। अब भोलि मिटिङ छ 1 बजे।
मम्मीलाई 3 चोटि बोलाएँ, 3 चोटि नै मिटिङ भएन।
ल बुझ न,
तर पनि अनि किन त्यो पछि एक्कासी राज श्रेष्ठ अध्यक्ष व्यवस्थापन समितिको भन्दा हाम्रो मम्मीहरूलाई थाहा थिएन, कसरी भयो त त्यो चाहिँ?
आज सुन यो मिसकै विषयमा लिएर बिहान मिटिङ राखेको हो, आउनु भएन। त्यसपछि उहाँले मलाई फोन मार्फत म आउन नसक्ने है, आइन सर भन्नुभयो। त्यसपछि मैले मिटिङ राखेको बिहान समितिको। बिहान समितिको मिटिङमा सबैजना मिटिङमा पनि आउनु भएन, उपस्थित हुनु भएन। भोलि दिउँसो बस्ने भन्ने कुरा छ। भोलि 1 बजे, भोलि 1 बजे यसरी समितिसँग कुरा राखौँला। अब अहिले जाने पढ्ने
सर त्यो त भनेमा त तपाईँले कति दिन भन्नुभयो मिटिङ बस्छ, समिति आज आउँछ भोलि आउँछ भोलि आउँछ भनेर कति दिन भन्नुभयो तपाईँले?
मैले अब भन्ने, भोलि भन्ने त्यो कुरा म मेरै अगाडि राखेर भन्ने, मैले त पहल गरे हो होइन।
लक्ष्मीले उहाँ दाङमा पढाउँदा पढाउँदा किन ल्याउनु भएको त? उनीहरू यसरी नरानी भएदेखि पठाइहाल्ने भएदेखि किन ल्याउनु भएको त? अहिले मिसको जागिर पाउन मुस्किल हुँदैन।
यस्तो हो, हामीले जानु भनेको थिएन, मैले पनि भनेको थिएन, भनेको मिसलाई। अब त्यो त जसले भने हो उसलाई भन्ने हो नि त भोलि। अब
उसले ल्यायो उहाँबाट, त्यो कि त खेलाउना हो त मान्छेले यता लैजा उता लैजा भने शिक्षक एउटा खेलाउना हो त त्यसो गर्नलाई?
भोलि राख्ने। अब यो कुरा भोलि भनौँ ल, समितिको मिटिङ छ भोलि 1 बजे, त्यति बेला भन्ने।
के त आउँछ नआउँदैन? हिजो पनि तपाईँले भोलि आउँछ भने आज आएन त खोइ।
आएर अब के अरू त म बोक्न जाउँ,
बोक्न जाँदा पनि आउनु परेन मान्छे।
आउँदैन, बोक्न जाँदा नि आउँदैन, त्यही हो समस्या। ल।
जसरी हुन्छ उनीहरूको पढाइमा प्रभावित हुन भएन, उनीहरूले पढ्ने अधिकारबाट वञ्चित हुनु भएन, होइन सर?
टिचर आउँछ, टिचर त छ भन्नु, कहिले पनि कहिले बिदा बस्नुभयो राम्रै कुरा, तर पनि त्यो व्यवस्थापन समितिले नि किन जा जा भन्नुभयो त? ल्याउने बेला नि त्यसरी ल्याउनु भयो। अब सर आउँछन्, कोही सर एक दिन आउँछन् जान्छन्, कोही सर एक महिना बस्छन् जान्छन्, कोही सर 2 हप्ता पढाउँछन् जान्छन्, त्यो त भयो ल। अब बस्दा बस्दै मिसलाई बस्न मन नभए भए पनि बस्न मनै नभए पनि बस्न मन भए पनि व्यवस्थापन समितिले किन जा जा भनेको त्यसै मिसलाई? त्यो पनि त चाहियो नि हामीलाई, होइन? हाम्रो पढाइमा चाहिँ उसो अनि व्यवस्थापन समिति आउँछ, तिमीहरूले के गरे हो यस्तो यो पढाइको पाला?
महिना दिनमा ढोग्नुपर्छ व्यवस्थापन समितिलाई स्कुल आउनको लागि। अब अनि व्यवस्थापन समिति आउँदैन, अनि पछि एकैचोटि अस्ति एसिड इक्जाम भयो, अब रमेश सर आएर गाली गर्छन्। त्यो रमेश सरको कमजोरी हो। व्यवस्थापन समितिले पनि बाहिरबाट आएर यसो परीक्षण गर्न पर्यो नि त, के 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 भइरहेको छ स्कुलमा भनेर। अब अनि हामी शिक्षकलाई मात्र दोष, विद्यार्थीलाई मात्र दोष हो र? त्यसमा त विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पनि त्यस्तो मान्छे कहिले पनि आउँदैन। आउन त आउँछ, त्यो कहिले काहीँ कार्यक्रम भएको बेला रमेश सरले 10 चोटि फोन गर्नुपर्छ त्यो पनि आउनको लागि। तर पनि विद्यालयको बारेमा कस्तो हो भनेर सोध्दैन, आउँछन् 5 मिनटपछि फर्केर जान्छन्। त्यही हो हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कामै। अब हामीलाई भन्नु परेको शिक्षक चाहियो भने हो, अब हामीलाई शिक्षक जसरी पनि चाहियो, त्यही कुरा हामीलाई अरू केही पनि थाहा छैन।